नमस्कार, म रसुवाली कवि रेशमबहादुर न्यौपानेको तर्फबाट सम्पूर्णमा नमस्कार। एउटा गोकर्णे औँसीबारे सानो कविता लेखेको छु र त्यो कविता वाचन गर्न गइरहेको छु। रेशमबहादुर न्यौपाने युट्युब च्यानलमा छ, तपाईँहरू सबैले सर्च गरेर हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ र प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै म यो सानो कविता पढ्न गइरहेको छु, यहाँहरूलाई सुनाउन गइरहेको छु। एउटा चाड यो गोकर्ण औँसीको हाम्रो समाजैमा, सम्झी सम्मान गरी मुख हेर्ने दिन हो आफ्नो पिताको यहाँ। जन्म दिने पिताजीको सम्झनामा वर्ष दिनको एक दिन मनाउने चलन भाद्र कुशे औँसी नभुल्नु है त्यो दिन। हामीलाई जन्म दिए पढाइ लेखाइ गराई स्वस्थ भई हुर्काइदिने, छोरा छोरी भनी माया दिई सधैँ सबको इच्छा भरिदिने। उनकै माया पाई हुर्की पढी बढी अहिले हामी छौँ यहाँ। आफ्ना बाउ आमालाई सधैँ सेवा गरौँ, कर्तव्य हाम्रै बुझौँ। हामी जन्मिएर ठुलो भएपछि गर्नुपर्ने कामहरू जागिर कृषि व्यापार मिस्त्री लेबर धेरै थरी छन् अरू। जे जस्तो गरेरै भए पनि यहाँ माता पिताको अब सेवा गर्नु ठुलो धर्म र कर्तव्य सम्झनु सबले तब। आफ्ना बा आमालाई नलाउनु वचन भित्रै मन दुख्दछ। माता पितालाई खुसी पार्न सके आँटेको सब पुग्दछ। मिठो खुवाउनु सफा लगाउनु दिनु राख्नु सधैँ सुग्घर। छोरा बुहारी नाति नातिनाको पर्छन् सधैँ ती भर। छोरा बुहारी छोरी नाति नातिना पर्छन् सधैँ ती भर। हामीले तीर्थ व्रत के गर्नु पर्दैन, खुसी राख्नु बाउ आमा त्यही हुन्छ ठुलो धर्म र फलिफाप हामीलाई यही चोलामा। उनले आशिष दिए आशीर्वाद लाग्दछ, सराप दिए सराप। जिउँदा भगवानै हुन् है माता पिता, नसोच्नु है खराब, नसोच्नु है खराब। धन्यवाद। यो कविता कस्तो लाग्छ प्रतिक्रिया दिएर, सुनेर, बुझेर प्रतिक्रिया दिनुहुन हार्दिक अपिल गर्दछु। धन्यवाद। रसुवाली कवि रेशमबहादुर न्यौपाने।